विवाह गरेको एक वर्षपछि नै किशोरी माइत गएपछि ससुराली गएर सबैको हत्या गरेको खुलेको छ। यस्तो छ घटनाको नानीबेली। भोजपुरको रामप्रसाद राई गाउँपालिका 2 को धोत्ले खानी
यसरी सिकाउनु पर्छ, सिकाउँदैन।
यो के हो यो?
बोन्तीताङमा एकै परिवारका चारजनाको हत्या भएपछि सिङ्गो गाउँ शोकमा डुबेको हो।
अनि यो
गैराती एकै परिवारका चारजनाको हत्या भएको घटनास्थलमा अहिले स्थानीयको बाक्लो उपस्थिति रहेको छ।
अनि यो नि अन्डा हो।
यतिबेला गाउँका वल्लो पल्लो र
अनि यो नि
पहिला नेपाली खर्र बनाउँथ्यो कि अनि इङ्ग्लिसबाट अलिअलि
वरपरका छरछिमेकीहरू घटनास्थलमा रहेको घर नजिकै आएर घटनाको अनुसन्धानमा प्रहरीलाई सघाइरहेका छन्।
के टोपी नयाँ टोपी हो। अनि यो नि
घटनाको जानकारी पाएपछि प्रहरीको टोली आइतबार बिहान सबेरै घटनास्थलमा पुगेको
कट्टु खै कट्टु?
सुरुवाल हो नि।
थियो।
अनि यो चाहिँ के त?
इलाका प्रहरी कार्यालय घोडेटार, जिल्ला प्रहरी कार्यालय भोजपुर लगायतका ठाउँबाट प्रहरी
यो चाहिँ पाइप।
यो सर्को त
घटनास्थलमा पुगेर अनुसन्धान थालेको हो।
यो त
धोत्ले खानी बोन्तीताङका गाउँलेहरूले यसअघि यस्तो विभत्स घटना कहिले देखेका थिएनन्।
यसरी सिकाउने हो क्या। पढाइ होमवर्क गर भनेर हुँदैन।
राति गाउँमा के भयो भयो कसैले थाहा पत्तो पाएनन्। बिहान भाले नबास्दै प्रहरी गाउँमा पुगेपछि मात्रै घटनाको बारेमा सम्पूर्ण जानकारी पाएको स्थानीयहरूको भनाइ छ।
बिहाबाट कसम्म कबाट ग्यासमा ल्याएपछि नेपाली अक्षर पुऱ्याइहाल्यो। अहिले त सूत्र चिचोटो लाकानो चाहिँ लट्ठी के के भन्ने सिकाउनु पर्ने त यत्रो हाम्रो पढाइ पनि त्यसरी नमिल्ने।
भोजपुर नगरपालिका 2 हेलाउँछ भन्ने स्थानका 30 वर्षीय राजेन्द्र राईले आफ्नै ससुरालीमा गएर पत्नी सहित उनका माइती पक्षका चारजनाको हत्या गरेको प्रहरीले जनाएको छ।
कपुरी गयो हुँदैन थियो।
राजेन्द्रले आफ्नै करिब 15 वर्षीय श्रीमती, 10 वर्षीय सालो, ससुरा 68 वर्षीय बेलबहादुर गिरी र सासू 45 वर्षीय मन्जु गिरीको हत्या गरेको प्रहरीले जनाएको छ।
कहाँ कपुरी त्यो गर्दैन। कपुरी क खराब अरे खराब
हत्या भएकी किशोरी आरोपीकी पत्नी अर्थात् राजेन्द्रकी पत्नी रहेको खुलेको छ।
हामीले त कपुरी क मोटो ख गाईगोडे ग भन्थ्यौँ।
उनका भाइको नाम भने प्रहरीले खुलाएको छैन।
अहिले गाईगोडेलाई गमडा गरे।
हत्यापछि राईले आफैमाथि पनि खुकुरी प्रहार गरेका थिए।
बुढाहरूलाई सिकाउने सहिलो उयो हो गाह्रो
अवस्था गम्भीर रहेका राजेन्द्रलाई यतिबेला उपचारको लागि जिल्ला
होइन, पहिला हामीले पढाइ त्यसरी भन्थ्यौँ,
पहिला र अहिलेको
अस्पताल भोजपुर पुर्याइएको छ।
फरक छ नि त
रामप्रसाद राई गाउँपालिका 2 को धोत्ले खानी
अब गाईबाट ग गमडा ग
बच्चाहरूले चाँडै चिनोस् भनेर चिनोसहित जस्तै खरायो ख हुन्छ नि, खरायोको चिनोसहित गर्छ क्या चाँडै चिनोस् भनेर।
बोन्ती थाङकी किशोरीलाई राजेन्द्रले खुबै मन पराउँथे। गत वर्ष उनले किशोरीसँग विवाह गर्न अभिभावकसँग प्रस्ताव गर्छन्।
त्यो हामीले पढ्दा पनि त्यो हुन्थ्यो क्या, हुन्थ्यो तर त्यसरी चाहिँ पढाउँदैन थियो हामीलाई।
बल्ल 14 वर्ष उमेरकी ती किशोरीका परिवारले उनलाई विवाह गरेर दिन मान्दैनन्। त्यसपछि राजेन्द्रले उनलाई भगाएर लग्छन्।
कपुरी क खरायो ख भन्दा पनि कपुरीको मोटो ख भन्थ्यो, गाईगोडे ग माइथली ग भन्थ्यो,
एक वर्ष अघि मात्रै भागेर भोजपुर नगरपालिका 2 हेलाउँछ भन्ने स्थानमा
नेपालमा पनि भन्दैन।
अब मासगेरी ग भन्छ, जमरा ग भन्छ, घर ग भन्छ, कि हामी जान्ने अहिले
पुगेका 30 वर्षीय राजेन्द्र राईको घरमा गएकी किशोरीलाई त्यहाँ बस्न सहज भएन। परिवारले हेला गरेको कारण उनी पछि माइती फर्किएको स्थानीयहरूको भनाइ छ।
कपी ल्याएर लेख जा, जा
स्थानीयका अनुसार
गाईको
उताबाट जा,
14-15 वर्षकै उमेरमा विवाह गरेर
कुकुर कुत्ती छ, चिल्लर्के छ,
जा
गएकी किशोरीलाई विभिन्न खालको शारीरिक तथा मानसिक
जा भने कपी
अहिले त्यसरी पढ्छ
यातनाको कारण त्यहाँ बस्न सक्ने अवस्था नभएपछि
ल्याएर लेख, त्यहाँ बुक पल्टाएर हुन्छ।
त्यसरी सुतो थियो नि
उनी माइतीको शरणमा आएकी थिइन्। केही समयपछि नै राजेन्द्र उनलाई लिन ससुराली पुग्छन्।
अहिले पढाएको यत्रो।
15 दिन अघिदेखि राजेन्द्र ससुरालीमा बस्दै आएको भन्ने जानकारी छिमेकीले गराएको रामप्रसाद राई गाउँपालिका वडा नम्बर 2 का वडा सदस्य प्रभा राई तामाङले जानकारी दिइन्।
कोराल कोराल जस्तो कोराल
किशोरी आफूसँग जान नमानेको र अभिभावकले पनि किशोरीलाई साथ दिएको आवेगमा राजेन्द्रले
हुन्छ थोरै
हामीले पढाएको बेलाको त आधी पनि मिल्दैन बुढा अहिले।
ससुरा, सासू, श्रीमती र सालोलाई धारिलो हतियारले निर्ममतापूर्वक हत्या गरेको
दमाएको
हामी दैले द भन्थ्यौँ, उनीहरू दबा
प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। प्रहरीका अनुसार उनले आफ्नै हातबाट यी सबैको ज्यान लिएपछि आफै प्रहरीलाई फोन गरेर मैले यस्तो गरे भन्दै जानकारी गराएको
भन्नुहोस् त भन्छ त्यहाँ लेख्ला कपिलको लास्ट पार्नु। नेपाली कपी है
लेख्ने मात्रै होइन, पढ्नु पर्ने सिकाउनु होइन, अक्षर सिकाउनु
पनि प्रहरीले जनाएको छ। यो घटना सामान्य
ठुलो
पर्यो।
पारिवारिक विवाद जस्तो देखिए पनि यसको जरा सानै उमेरमै
जमानाको त दुई एक
अनि त्यो
भएको
पुस्तामा नि
इङ्ग्लिसको कापीमा नेपाली लेख्ने।
विवाहसँग जोडिएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ।
लेखेर
प्रारम्भिक विवरणमा राजेन्द्रले नाबालिग किशोरीलाई भगाएर विवाह गरेका थिए। विवाहपछि उनले किशोरीलाई
यो सार भन्दा
के लेखेको थियो?
भोजपुर लिएर गए, तर एक वर्ष नबित्दै श्रीमती माइत फर्किएपछि सम्बन्ध बिग्रन
गर भन्छ, यो सार भन्दा
ख खै त खरायो ख।
थालेको खुलेको छ।
त्यसरी भन्नुपर्छ।
श्रीमतीलाई जबरजस्ती घर लग्न खोज्ने राजेन्द्रको
सबै तर यो
पहिला कपिरको लेख,
ससुराली पक्षलाई झगडा चर्किँदै जाँदा हिंसात्मक घटना भएको प्रहरीले
उतापट्टि जान्छ। भन्ने क
कपिरको खरायो ख
जनाएको छ।
जनिन्थे
स्थानीयलाई उद्धृत गर्दै वडा सदस्य प्रभा भन्छन्, राजेन्द्रले गाउँघरकाहरूसँग पनि राति सबैलाई मारेर जान्छु भन्ने अभिव्यक्ति समेत दिएका रहेछन्।
अनि टिकिनु मेटे त्यहाँ ठिक छ।
गाउँलेहरू आज यस्ता कुरा गर्दै हुनुहुन्छ, उनले भने। घटना राति 12:30 बजीतिर भएको भए पनि प्रहरी आज बिहान 3:30 बजीतिर मात्रै घटनास्थलमा पुगेको थियो।
जहाँसम्मै हुन्छ।
भएन, कपिरको खरायो लिएर आउँदैन,
हत्या गरिएका चारजनाको शव अहिले घटनास्थलमै रहेको बताइएको छ। घटनास्थलमा प्रहरीको टोली परिचालित भइरहेको छ भने त्यहाँ वल्लो पल्लो वरपरका छिमेकीहरू ठूलो मात्रामा जम्मा भएको छ।
लेखेन त नहेरिकन त्यहाँ कपिरको।
ब्याचलर कम्प्लिट गर्नु भइसक्यो र अब मास्टर्स चाहिँ नेपालमै पढ्ने कि बाहिर गएर पढ्ने त?
चलो चाहिँ चलो राजनीति गर्ने।
यो डिसिजन चाहिँ एन्टायर स्टुडेन्ट्सहरूकै हुन्छ, बट तपाईँलाई चाहिँ।